नमस्ते, म Machhindra Paudel, Global Star Academy Bagbazar Padmakanya क्याम्पसको पछाडि छ, यति प्लाजामा तेस्रो तलामा छौँ हामी। आज हामी नेपाली र कोरियन अक्षरमा के भिन्नता छ अथवा नेपाली अल्फाबेट र कोरियन अल्फाबेटमा के भिन्नता छ भनेर हेर्छौँ। हो, साधारणतया कोरियन अल्फाबेट र नेपाली अल्फाबेट हुबहु जस्ताको तस्तै छ भन्दा केही फरक पर्दैन, तर फरक के देखिन्छ भने नेपालीमा चाहिँ साधारण स्वरवर्ण थोरै र कोरियन भाषामा चाहिँ स्वरवर्ण धेरै र हाम्रो भाषामा व्यञ्जन वर्ण धेरै र उनीहरूको भाषामा व्यञ्जन वर्ण थोरै पढ्नुपर्ने हुन्छ। हाम्रो चाहिँ दुई तरिकाले मात्रै पढिन्छ, स्वरवर्ण भनेर 12वटा र व्यञ्जन वर्ण भनेर 36वटा पढ्छौँ हाम्रो भाषामा। भने कोरियनहरूले चाहिँ चार टाइपले पढिदिन्छ अथवा चार तरिकाले पढ्छन्। साधारण स्वरवर्ण भनेर 10वटा पढ्छन्, फेरि त्यही साधारण स्वरवर्णलाई एक आपसमा मिलाएर मिश्रित स्वरवर्ण भनेर 11वटा पढ्छन्। उनीहरूले 21वटा स्वरवर्ण पढ्छन् भने उनीहरूले फेरि व्यञ्जन वर्णलाई साधारण व्यञ्जन वर्ण भनेर 14वटा र त्यही व्यञ्जन वर्णलाई फेरि मिसाउँछन् र मिश्रित व्यञ्जन वर्ण भनेर अर्को 5वटा पढ्छन् र टोटल 19वटा गरेर उनीहरूकोमा 40वटा अल्फाबेट पढ्छन्। हामी चाहिँ 12 र 36 गरेर हामी 48वटा अल्फाबेट पढ्छौँ। त्यसमाथि पनि हाम्रोमा एउटा री भनेर एउटा पढ्नुपर्ने हुन्छ र अर्को स्र भनेर अर्को अल्फाबेट पढ्नुपर्ने हुन्छ। हाम्रोमा टोटल 50वटा अल्फाबेट हामी पढ्ने गर्छौँ। अब यो हिसाबले हेर्दाखेरि चाहिँ धेर थोरको हिसाबले अथवा स्वर वर्ण र व्यञ्जन वर्णको हिसाबले चाहिँ अङ्कको हिसाबमा हेर्दा चाहिँ हामी धेरै थोरै देख्छौँ, तर पढ्ने तरिका चाहिँ कोरियन भाषाको र नेपाली भाषाको एउटै छ। हामी जसरी स्वर वर्ण र व्यञ्जन वर्ण मिलाउँछौँ त्यसरी नै उनीहरूले पनि स्वर वर्ण र व्यञ्जन वर्ण हाम्रै नेपाली तरिकाले पढाउने गर्छन्। त्यो भएको हुनाले हामी नेपाली पढ्दै गर्दाखेरि अथवा नेपाली भाषा सँगसँगै कोरियन पढ्दै गर्दाखेरि पढ्नलाई एकदम सहज हुन्छ। अब हामी उसको अल्फाबेटहरू कसरी तयार गर्छन् हामी एकचोटि हेर्नेछौँ। अब हाम्रो भाषामा पनि हामी सबैभन्दा पहिला स्वरवर्णै पढ्छौँ, अ आ इ ई उ ऊ ए ऐ ओ औ अङ्ग भनेर 12वटा पढ्छौँ भने उनीहरूको भाषामा पनि सबैभन्दा पहिला स्वरवर्ण नै पढ्ने चलन छ, साधारण स्वरवर्ण भनेर। हाम्रोभन्दा सहज छ यिनीहरूको साधारण स्वरवर्ण, जसमा उनीहरूले 10वटा पढ्ने गर्छन्। यिनीहरूकोमा अति सहज छ, किनकि यिनीहरूको स्वरवर्ण भनेको एउटा तेर्सो धर्को र अर्को ठाडो धर्को मात्रै मिलेर बसेको छ है। यो हिसाबले गर्दाखेरि यो स्वरवर्ण र यो स्वरवर्ण उनीहरूले पहिले नामाकरण गरेको हुन्छ, यसलाई उ भनेर र यसलाई इ भनेर है। यसमा उनीहरूको के गर्ने चलन छ भन्दा यदि तेर्सो धर्को छ भने ठाडो धर्को ल्याएर सानो साइजमा यसमा जोड्ने चलन छ भने ठाडो धर्को भए तेर्सो धर्को ल्याएर एक आपसमा जोड्ने चलन छ, जसमा उनीहरूले यसलाई उ भनेर उच्चारण गर्छ भने यसलाई इ भनेर उच्चारण गर्छन्। बाँकी रहेको स्वरहरू हामीले 10वटा पढ्छौँ भनेका छौँ, 10वटामा दुईवटा त तयार भइसक्यो। हामी 8वटा कसरी तयार गर्छौँ हामी एकचोटि हेर्छौँ। पहिला 4वटा धर्को तानिन्छ लगातार ठाडो धर्को, त्यस पछाडि हामी लगातार तेर्सो धर्को तान्छौँ। यसरी धर्को तानिसकेपछि हामीलाई समस्या पर्न सक्छ, कतापट्टि कुन धर्को तान्ने भनेर हामी सजिलैसँग पत्ता लगाउन सक्छौँ। अगाडिको धर्को जतिमा एउटा धर्को तान्छौँ, पछाडिको जतिमा दुईवटा धर्को तान्छौँ र यसरी बनाउँदै गर्दाखेरि एकै साइडमा तान्यो भने एउटै आकारको देखिने भएको कारणले गर्दा हामी सुरुकोमा चाहिँ दायाँ साइडमा तान्छौँ र दोस्रोमा चाहिँ बायाँ साइडमा तान्छौँ। किन दायाँ र बायाँमा तान्छौँ भने किनकि यो ठाडो धर्को छ, ठाडो धर्कोसँग स्वर वर्ण बनाउनलाई तेर्सो धर्को तान्नुपर्ने हुन्छ। तेर्सो धर्को तान्नुपर्ने हो भने ठाडो धर्कोमा त कि दायाँ तानिन्छ कि बायाँ तानिन्छ भने यो तेर्सो धर्को छ, यो तेर्सो धर्को भएको कारणले गर्दाखेरि यसमा अर्को धर्को ल्याएर जोड्नु पर्यो भने हामीले ठाडो धर्को तान्नुपर्ने हुन्छ। ठाडो धर्को तान्दा चाहिँ कि माथि तान्नुपर्ने हुन्छ कि तल तान्नुपर्ने हुन्छ। यो हिसाबले हामीले के गर्ने भयौँ, अन्तिमको दुईवटा स्वर तयार गरिसक्यौँ, बाँकी रहेका चारवटा यो र चारवटा यो चाहिँ के गर्छौँ त हामी भन्दा यो ठाडो धर्को भएको कारणले गर्दाखेरि छोटो योभन्दा सानो साइजको तेर्सो धर्को तान्छौँ एउटा, पछाडिपट्टि गएर दुईटा तान्नुपर्छ भनेको छ, दुईटा तान्छौँ। त्यस पछाडि बायाँ तान्छौँ हामी, बायाँ एउटा तान्छौँ, फेरि दुईटा तान्छौँ। र माथि तान भनेको छ, माथि एउटा तान्छौँ, दुईटा तान्छौँ। र तल तान भनेको छ, हामी यसमा एउटा तल तान्छौँ र यसमा दुईटा तल तान्छौँ। यसरी हामीले पढ्नुपर्ने साधारण स्वरवर्ण तसर्थ तयार हुन्छ। हाम्रो भाषामा अबाट सुरु गरिन्छ र अ आ इ ई उ ऊ ए ऐ ओ औ अ ङ भनेर टुङ्ग्याइन्छ भने उनीहरूको भाषामा चाहिँ आबाट सुरु गर्ने चलन छ। आ, या, अ, य, ओ, यो, उ, यु र उ, इ। यो स्वर र यो स्वरमा हामी कहिलेकाहीँ झुकिन्छौँ, किनकि यो स्वर बोल्दा चाहिँ ओठलाई गोलो पार्नुपर्ने हुन्छ उ गरेर, तर यो स्वर बोल्दाखेरि हाम्रो बाई मिस्टेक ओठ गोलो भयो भने चाहिँ हामी आवाज निकाल्न सक्दैनौँ, हाम्रो आवाज चाहिँ फुत्किएर यो स्वरमा पुग्छ। त्यो कारणले गर्दाखेरि यो स्वर बोल्दाखेरि दाँतलाई च्याप्टो पारेर यस्तो गरेर है उ भन्ने प्रयास गर्नेछौँ हामी, उ गर्छौँ, जसमा ओठ चलेको हुनु हुँदैन। यसरी आ या अ य ओ यो उ यो उ इ यसरी प्रोनाउन्सिएसन गर्न सक्छौँ। हामीलाई समस्या अर्को के देखिन्छ भन्दा यो स्वरमा समस्या देखिन्छ, किनकि हाम्रो भाषामा यसलाई य भनेर पढ्ने चलन छैन, यसलाई ए भनेर पढ्ने चलनले गर्दाखेरि हामीसँग ठ्याक्कै य भन्ने अक्षर नभएको कारणले गर्दाखेरि हामीले ए भन्ने अक्षरलाई यको रूपमा सपोर्टको रूपमा मात्रै काम गरेका हौँ। यो वास्तवमा चाहिँ इ प्लस अ एकैचोटि बोल्दाखेरि निस्कने साउन्ड हो। इ र अ छिटो बोल्यो अथवा एकैचोटि बोल्यो भने इ र अ य हुने कारणले गर्दाखेरि यसलाई य भन्छौँ हामी, किनकि हाम्रोमा त यसलाई ए भनेर बोल्ने चलन छ भने हामी अर्कोमा समस्या यसमा देख्छौँ। यो स्वरमा किन समस्या देख्छौँ भन्दा हाम्रो भाषामा यस्तो तरिकाले बोल्ने स्वरहरू छैनन्। हामीसँग यसरी बोल्ने स्वर छन्, ऊ भनेर सफ्ट बोल्न सक्छौँ, तर यो चाहिँ उ गरेर ओठ नचलाइकन निस्कने साउन्ड भएको कारणले गर्दाखेरि हामीलाई यो साउन्ड निकाल्न केही समयको लागि अप्ठ्यारो पर्न पनि सक्छ, त्यसको लागि उ भनेर पढ्नुपर्ने हुन्छ। भने त्यसै गरी हामी अब साधारण स्वरवर्ण त तयार गरिसक्यौँ। साधारण स्वरवर्ण तयार गरिसके पछाडि हामी मिश्रित स्वर कसरी तयार गर्ने भन्ने अर्कोतर्फ लाग्छौँ। अब मिश्रित स्वरको लागि चाहिँ हामीलाई सबैभन्दा पहिला यो साधारण स्वरवर्ण कण्ठ भइसक्नु पर्ने हुन्छ, किनकि यही स्वरलाई एक आपसमा जोडेर नै मिश्रित स्वर बनाइएको हुन्छ। त्यसको लागि हामीले एउटा फर्मेट तयार गरेका छौँ। त्यो फर्मेट भनेको के हो त, मिश्रित स्वर हामी 11वटा पढ्छौँ भनेको छ। 11वटा पढ्दै गर्दाखेरि 4 + 3 + 3 + 1 गर्दाखेरि जम्मा 11वटा हुन्छ। यो 11वटा स्वरवर्ण बनाउँदै गर्दाखेरि हामीलाई साधारण स्वरवर्ण थाहा भएन भने अलिकति समस्या पर्न सक्छ। त्यस भएर हामी यसलाई नमेटिकन यतापट्टि जस्ताको तस्तै त्यसैले ल्याएर बनाउने प्रयास गर्नेछौँ। यो 4 भनेको यो सुरुको 4वटा जुन स्वरवर्ण छ जस्ताको तस्तै सार्नुहोस् भनेको हो। यो आ, त्यस पछाडि गएर या, त्यस पछाडि गएर अ, त्यस पछाडि गएर य, जस्ताको तस्तै हामी तान्छौँ सबैभन्दा सुरुमा भनेको यो 4वटा तयार भयो। त्यस पछाडि यो ओलाई 3 पटक तान्छौँ हामी, एउटा ओ, दुईटा ओ, तिनवटा ओ जस्ताको तस्तै तान्छौँ। फेरि हामी यो उलाई तान्छौँ, यो उलाई पनि 3वटा तान्छौँ, एउटा, दुईटा, तिनवटा उ तान्छौँ र अन्तिममा यो उ जस्ताको तस्तै तान्छौँ हामी। यसो गर्दाखेरि के भयो भन्दा यो 3 भनेको यो 3 रहेछ, 3वटा ओ, र यो 3 भनेको यो 3वटा उ रहेछ, र यो 1 भनेको यो उ रहेछ अथवा यो उ रहेछ। अब हामी यसलाई कसरी जोड्न सक्छौँ त भन्दाखेरि हामीले अघि बनाउँदाखेरि पनि यो उ र यो ई को सबैभन्दा सुरुमा नाम राखेका थियौँ। यो नाम राखिसकेपछि हामी अब पनि यसलाई र यसलाई तयार गर्छौँ। सबैभन्दा पहिला यो ओ भएको कारणले गर्दा यसलाई ओलाई आ तान्ने चलन छ, यो आलाई हामी फेरि तान्छौँ यहाँ पनि है। त्यस पछाडि यो उ भयो, यो उलाई अ तान्ने चलन छ र यो अलाई हामी फेरि पनि यहाँ पनि तान्छौँ।
त्यो भइसके पछाडि के हुन्छ भन्दा ओ र आ हामीले के भनिसकेका छौँ, मिश्रित स्वरवर्ण हो भनिसकेका छौँ। मिश्रित स्वरवर्ण भन्नुको अर्थ के हो भन्दाखेरि दुईवटालाई जोडेर एकैचोटि बोल्दाखेरि के साउन्ड निस्किन्छ त्यो नै मिश्रित स्वर हो भनेर हामी बुझ्न सक्छौँ। र यो ओ र आ एकैचोटि बोल्दाखेरि डेफिनेटली रूपमा के निस्किन्छ भन्दा ओ र आ छिटो बोल्दा वा निस्किन्छ र उ र अ बोल्दाखेरि व निस्किन्छ। समस्या के आउन सक्छ भन्दा हामीले यो ओ जस्तै यो ओ पनि पढ्नुपर्ने हुन्छ। हाम्रो भाषामा पढ्ने यो ओ र यो ओ लगभग लगभग उस्तै साउन्ड आउँछ, तर कोरियन भाषामा केही भिन्नता देखिन्छ। यो ओ गर्दाखेरि सर्ट साउन्ड आउँछ, यो ओ गर्दाखेरि उ र अ दुईवटा स्वर जोडेको साउन्ड आउने कारणले गर्दाखेरि व गर्दाखेरि व भनेर आवाज निकाल्नुपर्ने हुन्छ। भने अब हामीले यो र यो तयार गरिसक्यौँ। यो र यो तयार गरिसके पछाडि अब बाँकी रह्यो के, यी सातवटा के अरे नौवटा स्वरहरू कसरी तयार गर्ने। यी नौवटा स्वरहरूलाई हामी सजिलोसँग तयार गर्न सक्छौँ। अब पछाडि पछाडि हामी के गर्दै जान सक्छौँ, इकार जोड्दै जान सक्छौँ। यहाँ पनि इकार, यहाँ पनि इकार, यहाँ पनि इकार, यहाँ पनि इकार। कोरियन भाषामा यो जस्तो स्वरूप भए तापनि यी चारैवटा स्वरहरूलाई उनीहरूले एकार उच्चारण गर्ने चलन छ। यी चारैवटा स्वरलाई ए भन्न सकिन्छ भने बाँकी रहेको अरूमा पनि ई जोड्न सक्छौँ हामी, सबैमा ई जोड्दै जाउँ। यसरी ई जोड्दै जाँदाखेरि के हुने भयो, ओ र ए भयो, यो ओ भयो, यो स्वर भयो, यो ए स्वर यहाँबाट तयार भएर आयो भन्दा ओ र ए एकैचोटि बोल्दाखेरि ओ ए साउन्ड देखिन्छ। भने ओ र ई जोड्दाखेरि ओइ हुनुपर्ने, तर कोरियनहरूको चलन के छ भन्दा ओ र ई जोड्दाखेरि नि ओए नै बोल्ने चलन छ। र यहाँ उ र ए जोड्दाखेरि उ ए हुनुपर्ने, तर यो पनि ओए नै बोल्ने चलन छ। यो र ओ, उ र ई चाहिँ हामी उही भनेर एकैचोटि बोल्न पनि सक्छौँ, एउटै अक्षरमा लेख्न सकिने अक्षर उही भनेर लेख्न पनि सक्छौँ। यो साउन्ड अलिक फरक हुने कारणले गर्दाखेरि यो चाहिँ के हुने भयो, उही हुने भयो। उ र ई एकैचोटि बोल्नुपर्ने कारणले गर्दाखेरि हामी साइन चाहिँ यो दिन्छौँ, उही गरेर बोल्न सक्छौँ भने एउटै अक्षरमा लेख्न सकिने अक्षर उही भनेर बोल्न पनि सक्छौँ। अब हामीले के गर्यौँ भन्दाखेरि सबैभन्दा पहिला के गर्यौँ, उ र ई तयार गर्यौँ साधारण स्वरवर्णमा। उ तेर्सो धरको, ई ठाडो धरको। ई ठाडो धरको यहाँ एउटा दुईटा तिनवटा चारवटा तान्यौँ, यो तेर्सो धर्सो एउटा दुईटा तिनवटा चारवटा धर्को तान्यौँ। त्यस पछाडि के गर्यौँ हामीले, यसमा अगाडिको लाइन जतिमा एउटा एउटा धर्को तान्यौँ, पछाडिको लाइन जतिमा दुईटा दुईटा धर्को तान्यौँ। यसमा एउटा धर्को तान्दा यस्तो बन्यो, यसमा दुईटा धर्को तान्दा यस्तो बन्यो भने यसलाई आ उच्चारण गरियो, यसलाई या उच्चारण गरियो, यसलाई अ उच्चारण गरियो, यसलाई य उच्चारण गरियो, यसलाई ओ उच्चारण गरियो, यसलाई यो उच्चारण गरियो, यसलाई उ उच्चारण गरियो, यसलाई यो उच्चारण गरियो र यो उ र इ उच्चारण गरियो। भने यो कसरी बनायो भन्दा हामीले 4 + 3 + 3 + 1 गरेर 11वटा हुन्छ भनेर पढेको कारणले गर्दाखेरि के गर्यौँ, सबैभन्दा पहिला आ, या, अ, य यी चारवटालाई जस्ताको तस्तै तान्यौँ। त्यस पछाडि ओ तिनवटा तान्यौँ, यो ओ, यो ओ र यो ओ तिनवटा तान्यौँ, यो तिनवटा तान्यौँ, यो उ, यो उ, यो उ, त्यस पछाडि यो एउटा तान्यौँ उ। त्यस पछाडि के गर्यौँ, ओमा आ हाल्यौँ र उमा अ हाल्यौँ। यो ओमा आ हाल्दा हामीले यो पनि हालेका थियौँ, दुईटा आ लगातार हालेका थियौँ र यो उमा अ हाल्दा हामीले दुईटा लगातार अ हालेका थियौँ। हो, अघि हामीले के हालेका थियौँ, यसमा यो मात्रै हालेका थियौँ, यो थिएन, हो, यो थिएन, यो थिएन, त्यस पछाडि के थिएन, यो थिएन। के गर्यौँ हामीले, यो नाम राख्यौँ, यो नाम राख्यौँ, यो नाम राखिसके पछाडि के गर्यौँ हामीले, यसमा यो थप्यौँ, यसमा पनि यो थप्यौँ, यसमा पनि यो थप्यौँ, यो थप्यौँ। यो के थप्यौँ, चारैवटा ई थप्यौँ। चारवटा ई थपेर के लेख्यौँ हामीले, ए लेख्यौँ। त्यस पछाडि यो तयार भइसकेको थियो। त्यस पछाडि यहाँ यो थप्यौँ, यहाँ यो थप्यौँ, यहाँनिर यो थप्यौँ, यहाँनिर यो थप्यौँ, सबैमा हामीले ई थप्दै गयौँ। ई थप्दै जाँदाखेरि के भयो त, यो वा, वे, वे, व, वे, उई र उई। यसरी साधारण स्वरवर्ण र मिश्रित स्वरवर्ण बनाउन सहज तरिकाले बनाउन सिक्यौँ। यदि थाहा मात्रै के मात्रै हुनु पर्यो भने उ र इ के त तेर्सो धरको र ठाडो धरको एक आपसमा जोडिन्छ भन्ने कुरो मात्रै थाहा हुन पर्ने भयो।